दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानलले तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 16 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै 2026लाई आगमन गर्दै 2025लाई आजबाट बिदा पनि गर्न चाहन्छु। साथै ह्याप्पी न्यु इयर अङ्ग्रेजी वर्षको शुभकामना सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई। दर्शकबिन, नयाँ पनि समानुपातिकमै रम्दै भाइरल अनुहार सूचीमा पर्दा आउने पर्ने छुटे, ठूला दलमा त्रास किन, काङ्ग्रेस नेकपा एमाले तालमेलको सम्भावना कति बढ्दैछ, रवि बालेन कुलमान परास्त गर्न ओली देउबा र प्रचण्डबीच गठबन्धनको तयारी, रासोपा विवादको चुरो समानुपातिक छान्दा रवि र बालेनमा द्रव्य मोह देखियो, घिसिङको नातावाद कृपावाद, ओली देउबा र प्रचण्डको असफलताको जगमा उदाएका रवि बालेन र कुलमानको अबको राजनीतिक कोर्स कुन दिशातर्फ जाला, रासोपाको राजनीतिले कला क्षेत्र तरङ्गित, समानुपातिकमा परेका सेलिब्रेटीको कस्तो रहला भूमिका, रासोपाको बन्द सूची विवाद तोसीमा कार्कीदेखि रविकी बहिनी सम्मले पोखे सार्वजनिक असन्तुष्ट। पुष मसन्ताभित्रै विशेष महाधिवेशन गर्न अगाडि बढ्यौं। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा ओखलढुङ्गामा एक दम्पतिको विवश रूपमा हत्या, कास्की जिल्ला अदालत पुगेर रवि लामिछानेले बुझे तारिक, जेनजी आन्दोलनमा लुटेका हतियार भएका कैदी चुनाव अघि नै नियन्त्रण लिने गृहमन्त्री ओमप्रकाश अर्यालको दावी, कोरिया जान पाउनुपर्ने मागसहित इपिएस कार्यालय अगाडि प्रदर्शन, निर्देशन आचार्यद्वारा पहल गर्ने प्रतिबद्धता, चर्चित नेताहरू कालो सूचीमा परेर चुनाव लड्न नपाउने चर्चा, के भन्छ निर्वाचन आयोग। आज नेपाली काङ्ग्रेसले गरेन वडा अधिवेशन, गगन थापा जुटे विशेष महाधिवेशनमा, जसले गर्दा नेतृत्वमा निकै ठुलो तमासा, मेलमिलापको सम्झनामा काङ्ग्रेस र तर पार्टीभित्र छैन मेल, ठूला दल पनि चुनावी तालमेलतर्फ जाँदा कस्तो आउला नतिजा। दुर्गा प्रसाईले गरे यस्तो घोषणा, निर्वाचन हुन नदिने जेनजीहरूको दाबीसहित दुर्गा प्रसाईले गरे सरकार ढाल्ने निर्णय, योगेश भट्टराईको आह्वान, सङ्कटकाल बाहिर निस्कन गम्भीर समीक्षा र धैर्यपूर्ण राजनीतिक निकास खोजौँ। हर्क साम्पाङको किन हुँदैछ रुवावास? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले डेढ महिनाभन्दा लामो छलफलपछि तय गरेको 15औं महाधिवेशनको मितिमा अब महाधिवेशन नहुने निश्चित भएको छ। मङ्सिर 15 गते काङ्ग्रेस केन्द्रीय कार्य समितिले पारित गरेको महाधिवेशन कार्यतालिका अनुसार पुस 16 गते आज वडा अधिवेशन हुनुपर्ने थियो, तर आज वडा अधिवेशन नै भएन। साथै पार्टी केन्द्रले वडा अधिवेशन स्थगितको समेत सूचना जारी गरेन। वडा अधिवेशनका लागि आवश्यक पर्ने क्रियाशील सदस्यता पनि वडा तहमा पुगेन। क्रियाशील सदस्यता नवीकरण र वितरणको फारम त जिल्लाबाट केन्द्र समेत आएन। यसरी पुस 26, 27 र 28 गतेका लागि तोकिएको 15औं महाधिवेशन नहुने भएपछि नेपाली काङ्ग्रेसभित्र महाधिवेशन विवाद तीव्र बन्ने देखिएको छ। नेपाली काङ्ग्रेसमा 54% महाधिवेशन प्रतिनिधिले असोज 29 गते नै विशेष महाधिवेशन माग गरी कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई निवेदन बुझाएका थिए। नेपाली काङ्ग्रेसको विधान अनुसार कम्तीमा 40% महाधिवेशन प्रतिनिधिले माग गरे 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। तर काङ्ग्रेस संस्थापन भने विशेष महाधिवेशन बोलाउन तयार छैन। सभापति शेरबहादुर देउवाले पत्रकारहरूसँगको भेटमा कुनै पनि हालतमा विशेष महाधिवेशन नहुने बताएका छन्। तर विशेष महाधिवेशनको अगुवाई गरेका महामन्त्री गगन थापाले अब विशेष महाधिवेशन नहुने बताएका छन्। उनले पुस 16 गते सामाजिक सञ्जालमा लेखेका छन्, यानि कि आज राष्ट्रपतिको दायित्व निर्वाह गर्न सक्ने काङ्ग्रेस बनाउन नै आजका लागि प्रत्येक काङ्ग्रेस कार्यकर्ताको युनिक जिम्मेवारी हो। अन्ततः हामी जिम्मेवारी निर्वाह गर्न पुस मसन्ताभित्र विशेष महाधिवेशन आह्वान गर्ने बाटोमा अगाडि बढेका छौँ। सम्पूर्ण साथीहरूलाई दृढतापूर्वक यो मार्गमा हातेमालो गर्दै एकताबद्ध हुन आग्रह गर्दछु। फागुन 21 गतेको प्रतिनिधिसभा निर्वाचनको तयारीमा रहेको नेपाली काङ्ग्रेसमा आन्तरिक विवाद झन गहिरिँदै गइराखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो 3 दशक काङ्ग्रेस, एमाले र तत्कालीन माओवादी राष्ट्रिय राजनीतिमा हाबी भए, तर 3 दशकमा यी दलहरूले जनताको भरोसामाथि कुठाराघात गरे। त्यसैको प्रतिफल भदौ 23 र 24मा जेनजी विद्रोह भयो। त्यही आन्दोलनले दुई ठूला दल सम्मिलित सरकारलाई नै सत्ताच्युत गरिदियो। हेलिकप्टर छोपेर झुन्डिएर भाग्नुपर्ने अवस्था आयो। अहिले विघटित प्रतिनिधिसभाको चौथो दल रासोपा वैकल्पिक शक्तिको केन्द्र बन्ने बाटोमा दौडिएको छ। रवि बालेन र कुलमान घिसिङको मिलनले नयाँ पार्टीहरू हौसिएका छन्। अब पुराना तथा मूलधारका राजनीतिक दल काङ्ग्रेस, एमाले र नेकपाको चुनावी रणनीति के होला? नेपाली राजनीतिमा फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा नयाँ र पुराना दलबीच प्रतिस्पर्धा हुने पक्का भएको छ। 2079 सालको निर्वाचनबाट अप्रत्याशित रूपमा उदाएको रासोपा, बालेन शाह र कुलमान घिसिङको आगमनले आगामी निर्वाचनबाट देशकै ठूलो शक्ति बन्ने दाउ हेरिरहेको छ। सेलिब्रेटी एवं चर्चित अनुहारका पात्र बीचको एकताले रासोपा सर्वशक्तिमान बन्ने आकलन भइरहँदा पुराना भनिएका मूलधारका शक्ति नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी छुट्टा छुट्टै चुनावी मोर्चामा होमिन्छन् वा विगतको निर्वाचनमा जस्तै महागठबन्धन बन्छ भन्ने अहिले नै भन्न सकिने भने अवस्था छैन। पपुलिस्टले भरिएको रासोपा आगामी चुनावमा मुलुककै प्रमुख पार्टी बन्ने सम्मका विश्लेषण हुन थालेका छन्। अर्कातिर दशौं लाख सङ्गठित सदस्य रहेको सांगठनिक रूपमा मजबुत पुराना दलहरू पनि नयाँ एकता र रणनीतिको खोजीमा जुटेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको सत्ताच्युत हुन पुगेका विघटित प्रतिनिधि सभाका प्रमुख सहयात्री दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच आगामी निर्वाचनमा सहकार्य हुन सक्ने विश्लेषण सुरु भएको छ। नयाँहरूको एकताले राजनीतिक अस्तित्व जोगाउनु पनि एकताको बिन्दु रोज्न सक्ने चर्चा सुरु भएका हुन्। एक्ला एक्लै चुनाव लडेर पराजय हुने सम्भावना बढ्दा केपी शर्मा ओली र शेरबहादुर देउवाबीच चुनावी एकता हुन सक्ने सम्भावना बढ्दै गएको छ। यी दुई नेताको सम्बन्ध पनि पछिल्लो समय सुमधुर नै छ। नेताहरू पनि चुनावी तालमेल हुन सक्ने खालको प्रतिक्रिया दिन थालेका छन्। काङ्ग्रेस एमाले दुवै शक्तिको संयुक्त आन्दोलनबाट लोकतन्त्र पुनर्स्थापना गर्न सक्ने भन्दै नेकपा एमाले नेताहरूले दुई दल बीचको मोर्चाबन्दी अपरिहार्य रहेको बताएका छन्। 2072 सालको संविधान प्रस्ताव 2074मा भएको पहिलो संसदीय निर्वाचनमा नेपाली राजनीतिका ठूला कम्युनिस्ट दल एमाले र तत्कालीन माओवादी बीच एकता भएको थियो। एकता मार्फत नेकपा पार्टी नाममा चुनावमा जाँदा झण्डै 2/3 हाराहारी जनमत सहित एकल सरकार बनेको थियो, जसको नेतृत्व केपी शर्मा ओलीले गरेका थिए। ठूला कम्युनिस्ट पार्टीहरूको एकता र सरकारको स्थायित्वको नारा अघिल्लो निर्वाचनमा त दलले जनता माझ लगाएका थिए। परिणाम पनि सोही अनुसार नै आयो, तर त्यो एकता धेरै लामो समय टिक्न सकेन। 2 वर्षमै छिन्न भिन्न भयो। जेनजी आन्दोलनपछि अन्य कम्युनिस्ट घटकहरू बीच एकता र ध्रुवीकरण तीव्र हुँदा पनि नेकपा एमालेको सम्बन्ध सुध्रिएको छैन। तर विगतका परिघटनाहरू हेर्दा राजनीतिमा असम्भव भन्ने केही देखिँदैन। त्यसैले यति बेला परिस्थिति भिन्न बन्दा पुनः एकता नहोला भन्न सकिँदैन। नयाँ दलहरूले वैकल्पिक शक्ति निर्माण गर्दा पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको दल नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले नेताहरू आन्तरिक छलफलमा जुट्न थालेको चर्चा सुरु भएका छन्। यद्यपि नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डे भने एकताका लागि पहिला एमाले अध्यक्ष केपी शर्मा ओली सुध्रनु पर्ने सुझाव दिएका छन्। रवि बालेन र कुलमान एकतापछि परम्परागत शक्ति बीचको चुनावी सहकार्यको चर्चा पनि राजनीतिक वृत्तमा चल्न थालेको छ। राजनीतिक अस्तित्व रक्षाका लागि पनि ओली, प्रचण्ड र देउबा चुनावी सहकार्य गर्ने सम्मका सम्भावना औल्याउन थालेका छन्। तर कम्युनिस्ट पार्टी बीचको सहकार्यले पार्टीले ठूलो नोक्सानी बेहोरेको भन्दै काङ्ग्रेसभित्र पनि बहस चुलिएको छ। आफ्नै पार्टीका उम्मेद्वारलाई हराउन अन्तर्घटकहरू भएका थिए। त्यसैले यसपालि ठूला तीन शक्तिहरू एकै ठाउँमा उभिने सम्भावना त्यति सहज देखिँदैन। नेकपा एमाले 11औं महाधिवेशन सम्पन्न गरेपछि मदन आश्रितको नाममा महाधिवेशनको सन्देश र राजनीतिक निकास नामक कार्यक्रम आयोजना गर्यो। नेकपा एमाले यो कार्यक्रममा वक्ताको रूपमा बोलाएका पात्र नेता र राखेको विचारबाट राजनीतिमा अब काङ्ग्रेस एमालेको सहकार्य नजिक रहेको सन्देश प्रवाह गरिरहेको छ। रुख बाहेक चिन्हमा भोट हाल्ने वातावरण बनाउन दिन्नौ भन्ने काङ्ग्रेस नेताहरू के गर्लान्? कि नेकपा एमाले किन यसरी सहकार्यको बाटोमा जान थाल्यो त? यो चासोको विषय बनेको छ। एमाले राजनीतिक रूपमा आफूलाई बलियो संगठन, लाखौं कार्यकर्ता र बलियो नेतृत्व भएको पार्टीको रूपमा दावी गर्छ। तर जेनजी आन्दोलनपछि एमाले तर्सिएको छ। सहकार्यको ढोका शक्तिको हिसाबसँग नजिक ल्याउने प्रयास गरिरहेको छ। यसले पनि नेकपा एमालेको त्रसित मानसिकता, फागुन 21 को चुनाव र नेकपा एमाले शीर्ष नेताहरूको टिप्पणीलाई रोचक मोडमा पुर्याएको देखिन्छ। एमाले विचार दृष्टिकोणका आधारमा वामपन्थी दल हो। वामपन्थी दलले स्वाभाविक सहकार्य वामपन्थीसँग नै गर्ने प्रचलन हुन्छ, तर नेपालको हकमा भने त्यस्तो देखिँदैन। विगतमा प्रचण्डले वामपन्थी नामको दलको नेतृत्व गरे पनि काङ्ग्रेससँग चुनावी तालमेल गरेका थिए। यस्तो स्थितिमा पनि आफूलाई बलियो शक्ति दावी गर्ने एमाले काङ्ग्रेससँगको सहकार्य गर्नेमा धेरै विश्वास नलाग्ने स्थिति थियो। तर जेनजी आन्दोलनपछि फेरिएको राजनीतिमा भने एमाले त्रासमा देखिएको छ। काङ्ग्रेस एमालेसँगको सहकार्यलाई छिटो अनुमोदन गर्नुपर्ने देखिएको छ। नेकपा एमाले उपाध्यक्षले मुखै फोरेर यस्तो जिकिर गरेपछि केहीलाई शङ्का समेत लाग्न थालेको छ। तर नेकपा एमाले आयोजना गरेको कार्यक्रममा काङ्ग्रेस नेता मिन विश्वकर्मालाई निमन्त्रणा दिनु तर वामपन्थी दलका नेताहरूलाई वास्ता नगर्नुले नै यसको स्पष्ट संकेत दिइसकेको छ। एमालेको मञ्चमा पुगेका काङ्ग्रेस नेता विश्वकर्मा र एमाले अध्यक्ष केपी शर्मा ओलीले सहानुभूति बटुलिरहेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले गत 23 र 24 भदौको जेनजी प्रदर्शनका क्रममा हराएका, लुटिएका हतियार र बन्दी गृहबाट फरार कैदीलाई आगामी 21 फागुन अघि नै नियन्त्रणमा ल्याइसक्ने जानकारी दिएका छन्। गृह मन्त्रालय र कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा संयुक्त रूपमा आज विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय सुरक्षा समितिको बैठकमा बोल्दै उनले फरार अधिकांश कैदी बन्दी सम्पर्कमा भइसकेको र बाँकीलाई समेत विशेष अभियान सञ्चालन गरी यथाशीघ्र नियन्त्रणमा ल्याइने बताएका हुन्। गृहमन्त्री अर्यालले भने राजनीतिक दलहरूले लुटिएका हतियार र फरार कैदी बन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औलाएको विषयप्रति सरकार संवेदनशील भएर काम गरिरहेको उनको भनाइ छ। दलसँगको वार्ता र संवादको समेतको विषयमा सरकार जिम्मेवार, संवेदनशील र त्यत्तिकै उत्तरदायी रहेको बताएका छन्। भयरहित, निष्पक्ष र शान्तिपूर्ण निर्वाचनको तयारीका लागि सरकारले चालेका कदमहरूमध्ये सुरक्षा गोष्ठी पनि एक भएको उनले स्पष्ट पारेका छन्। सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन प्रस्तावका कार्य, निर्वाचन पछिका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको जानकारी दिए। गृहमन्त्री अर्यालले निर्वाचन लोकतन्त्रको असल अभ्यास भएको समेत बताएका छन्। निर्वाचनले नागरिक शक्तिलाई सरकारमा पुर्याई शासनको वैधानिकता प्रदान गर्ने उनको भनाइ छ। निर्वाचन बिना सुशासन कायम गर्न कठिन छ। देश थप अस्थिरतातर्फ धकेलिन सक्ने हुँदा।